नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपाललाई हटाएर पार्टी पुनर्गठनको माग गरेकी छन्। शनिबार बुटवलको एक कार्यक्रममा मरेको सिनोलाई काँधमा बोकेर हिँड्न नसक्ने अभिव्यक्ति दिएपछि झाँक्री चर्चामा छिन्। बुटवलमा दिएको अभिव्यक्तिबारे झाँक्रीले नेपाल टाइम्ससँग आइतबार मध्याह्न भनिन्, मूल नेतृत्वलाई नै भ्रष्टाचार जस्तो गम्भीर विषयमा मुद्दा लागेपछि उहाँले स्वतः पद छोड्नुपर्ने हो, तर अध्यक्ष माधव कुमार नेपालले छोड्नु भएको छैन। उहाँ मात्रै होइन, अन्य नेताहरूलाई पनि मुद्दा लागेकाले अर्ली महाधिवेशनको आह्वान गरेर नयाँ नेतृत्व चयन गरी पार्टीलाई अगाडि बढाउँ भनेकी हुँ। झाँक्रीले भनिन्, नेकपा एस यही ढंगले अघि बढ्न सक्दैन, त्यसका लागि पनि अर्ली महाधिवेशन आवश्यक हुन्छ भन्ने मेरो सामान्य माग हो। अहिले पार्टीभित्र बाहिर अलिक बढी चर्चा भएको मात्रै हो। पूर्व विद्यार्थी आन्दोलनबाट स्थापित झाँक्रीको अभिव्यक्तिपछि पार्टी पंक्तिमा आरोप प्रत्यारोप चलेको छ। शुक्रबार मात्रै पदाधिकारीको बैठकले भ्रष्टाचार भनी मुद्दा चल्दैमा अध्यक्ष नेपालले पदबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको थियो। नेपालमाथि सरकारले राजनीतिक प्रतिशोध लिएको निष्कर्ष पदाधिकारीको बैठकको थियो। पूर्व प्रधानमन्त्री नेपाललाई गत बुधबार विशेष अदालतले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दामा 35 लाख रुपैयाँ धरौटीमा छोडेको छ।